चाहिँ हामी चाहिँ स्याङ्जाको सबैभन्दा माथि टप, यो चाहिँ नवग्रह भन्ने मन्दिर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। नेपालको पहिलो नवग्रह मन्दिर उचाइ 1032 मिटरको हाइटमा रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको सबैभन्दा पहिलो नवग्रह मन्दिर यहाँ चाहिँ पर्ने रहेछ। यहाँबाट देख्न सक्नुहुन्छ। नौ ग्रहले आज दर्शन गर्यो। हाम्रो चाहिँ सबै भक्ति कामनाहरू पुरा होस्।
ए
यहाँ चाहिँ एकचोटि
म बस्छु है बाबु है।
हुन्छ ल बस्नु।
ल बस्नु बस्नु बस्नु, एकचोटि बुझाउनु त, एकचोटि यहाँले बुझाइदिनु भएको
म यहाँ दुःख रोगी भएर।
हेर्नुहोस् है, यो
छ, मैले
यसको बारेमा चाहिँ
चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चाहिँ यहाँका स्थानीय देवताहरू हुनुहुन्छ है।
हजुर हजुर
यहाँ पूर्वमा जलबरा हुनुहुन्छ भने पश्चिममा काला भैरव तपाईँहरूले दर्शन गरेको हुनुहुन्छ भने उत्तरमा रिख झाँक्री हुनुहुन्छ त्यो झपुल्लो रुखमा, र दक्षिणमा स्वयं पञ्चकन्या माता हुनुहुन्छ।
हजुर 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 यहाँ चाहिँ
यता यो पारी अरे।
हजुर हजुर यहाँ चाहिँ
यो स्तम्भमा सबै देवताहरूको डिस्टेन्स दूरी भनेको बराबर पर्छ है।
हजुर हजुर
यो स्तम्भ 27 फिट अग्लो छ भने सबैभन्दा माथि त्यो रातो वस्त्र टाँसेको ठाउँमा सौर्य ब्रह्माण्डीय शक्तिहरूलाई खिचेर यहाँ तानेको छ है।
हजुर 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 हजुर
र त्यो मिरर ऐना राखेको भनेको भूत पिशाच मरिमसनलाई भगाएको, टाढैबाट
यो चाहिँ
ए सिसा हो
भगाएको,
हो, यो
यो।
सिसा राखेको कारण त्यो नकारात्मक शक्तिलाई भगाएर सकारात्मक शक्ति मात्रै यहाँ छिराइएको छ है।
सिसा चाहिँ देख्न सक्नुहुन्छ। हो हो हजुर हजुर
भने नौवटा भुजामा अवस्थित छ। नौवटा भुजामा अवस्थित भएको नौवटा ग्रहहरू छन् भने ग्रहको नाम तल छ भने माथितिर मन्त्र छ।
नौवटा भुजा देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
यो जप्दै एक फन्कामा एउटा मन्त्र जपेर घुम्ने, अर्को फन्कामा अर्को मन्त्र जपेर घुम्ने, अरेर 9 फन्का घुमिसकेपछि
हो
हजुर
यो जौ तिल कुश सहित लिएको 9 प्रकारको अनाज हो। यो अनाजलाई तल लगेर मेरा नराम्रा ग्रहहरू यहीँ अन्त्य गर्छु भनेर तपाईँले राख्न सक्नुहुन्छ।
हो
त्यसलाई हामीले उमार्छौँ।
हो
यो लास्ट
ए
हो
लास्ट
हो, यो भनेको आफ्नो ग्रह आफैले कटाएको हो है।
हो
हजुर हजुर
यो सु अवसर आफ्नो ग्रह आफैले कटाउने अवसर यहीँ मात्रै छ, नेपालको पहिलो हो यो, दोस्रो
नेपालमा।
हो नेपालको पनि हो।
अन्त कतै नै छैन। ल ल अब तपाईँहरू यहाँ घुम्ने इच्छा भएका घुम्नुहोस् ल, भाइहरू नि
ल भयो है बाबु।
ल हुन्छ, ल हुन्छ हुन्छ।
घुम्ने इच्छा भएका घुम्न सक्नुहुन्छ। ल ल आउनुहोस्।
यहाँ चाहिँ यसको बारेमा हामीले चाहिँ जानकारी लियो। अब चाहिँ हामी हेर्नुपर्ने चाहिँ यो रहेको छ हाम्रो चाहिँ यो चाहिँ नवग्रह भन्ने, यो चाहिँ निकै फेमस नै रहेको छ।
त्यो लिनु अब
यो चाहिँ सूर्य, अनि यो चाहिँ चन्द्र, यो चाहिँ मङ्गल, यो चाहिँ बुध, यो चाहिँ बृहस्पति, यो चाहिँ हाम्रो बृहस्पति, यो चाहिँ शुक्र, यो चाहिँ शनि र राहु अनि केतु यहाँ चाहिँ रहेको छ। जाने गर्दैछु यहाँ चाहिँ उता चाहिँ बेसी, यता चाहिँ पहाडहरू रहेको छ। यहाँ चाहिँ उच्च पहाडीमा चाहिँ ए हजुर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ टुरिस्ट एरिया, यो चाहिँ निकै माथि नै परेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँको डेकोरेसन चाहिँ बवाल नै छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ प्रवेश गर्दैछौँ है नवग्रह मन्दिर। यहाँ चाहिँ निकै फेमस नै रहेको छ यहाँको उसको चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नवग्रह मन्दिर।
सिकाइदिन्छु मैले।
के भन्ने रे बाबु अहिले?
अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः।
ओम अम
मङ्गलबाट सुरु हुन्छ, चन्द्रमा सकिन्छ। ल घुम्नु भयो।
यहाँ राखेर होइन?
होइन यसो गर्नुहोस्, हात त यसरी नै लिनुहोस्, एकचोटि मात्रै घुमाउने को।
ए यसो गरिसक्यो अब नि।
ओम अम अङ्गारकाय नमः। ल
अहिले अर्कोचोटि भन्नु
ओम अम अमरकाय नमः।
यसरी घुमेको थिएँ होइन? होइन यसरी घुमेको थिएँ तिम्रो
यहाँ चाहिँ दाइले
नजानेर एकचोटि मात्रै घुमाए पुग्छ। ल ल ल ल जानुहोस्, तपाईँहरू घुम्नुहुन्छ?
घुमाउँदै हुनुहुन्छ। यहाँ चाहिँ
ठुलो सुल केही हाल्नु पर्दैन।
हजुर पर्दैन पर्दैन, यसलाई त नछोडिकन घुम्ने, नौ फेरि घुमेपछि तल लगेर विसर्जन गर्ने हो।
पर्दैन होला।
लगाइदिनु भयो, म लगाइदिन्छु खै तपाईँले। हो म लानु। हामी चाहिँ उस लगाइसक्यो, हामी पाइकिन्छौँ। यहाँ चाहिँ कलश रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिप रहेको छ। यहाँ चाहिँ महाकाली उसको शिवालय यो चाहिँ देख्न सक्नुहुन्छ।
शुक्र, शनि, राहु, केतु, मङ्गल, चन्द्र, सूर्य।
यहाँ चाहिँ देख्नुहुन्छ हनुमान देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल छ। यहाँ चाहिँ खास मजा सजा छिरेर जानु होला गुरु।
खै म थाहा छैन, यो भगवान्लाई पनि सोध्नु।
यहाँ चाहिँ फोटो खिच्ने ठाउँ यहाँ चाहिँ रहेको छ। फोटो खिच्ने ठाउँ चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ है। नौवटा गरे, एउटा दुईवटा तिनवटा 6 7 8 9, नौवटा गरेर राख्न देख्न सक्नुहुन्छ। यहाँबाट हामी यहाँ चाहिँ फेमस रहेको छ। ऊ चाहिँ शिव र पार्वती यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ ऊ चाहिँ देख्न सक्नुहुन्छ, दर्शन गर्नुपर्ने हुन्छ हामीले चाहिँ। जय होस्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ऊहरू निकै राम्रो ठाउँ छ है साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम राम्रो छ साथीहरू। यहाँ चाहिँ शालिग्राम यहाँ चाहिँ देख्न सक्नुहुन्छ, शालिग्राम आफै प्राकृतिक रूपमा बनेको चाहिँ कालीगण्डकी नदीको किनारमा पाइन्छ। यो चाहिँ मसँग पनि छ यो शालिग्रामहरू देख्न सक्नुहुन्छ। यो चाहिँ शालिग्राम, यो चाहिँ यस्तै आकृति आफै बनेको हुन्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ शिव यन्त्र। यो चाहिँ हाम्रो उसमा पनि देख्न सक्नुहुन्छ, ब्राह्मण उसको लागि उस गरिएको सेट गरिएको छ यहाँ चाहिँ शिवलाई उसको लागि। त्यो चाहिँ निकै बवाल छ, देख्न सक्नुहुन्छ। यहाँको तलको खोलाले चाहिँ हाम्रो ऊबाट देखिने यो चाहिँ फेरि हामी चाहिँ माथि सबैभन्दा टपमा देख्न सक्नुहुन्छ। ऊ चाहिँ टप, यो चाहिँ हामी चाहिँ समुद्र सतहदेखि 1032 मिटर, 3200 मिटरको हाइटमा चाहिँ रहेको छ यो मन्दिरको ऊ चाहिँ। यो चाहिँ हाम्रो पुरा भइसक्यो। हाम्रो चाहिँ अब यहाँ चाहिँ छर्नुपर्ने हुन्छ। यहाँ हाम्रो सबै ग्रहहरू कटुस को चाहिँ हाम्रो उसो हो, देख्न सक्नुहुन्छ नवग्रह। यहाँ चाहिँ हाम्रो यो ग्रहहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, 9वटा ग्रहहरू सबै पुरा होस्। यो चाहिँ मेरो यहाँ चाहिँ छर्नुपर्ने हुन्छ हामीले, सबै ग्रहहरू पुरा होस्। अनि यहाँबाट चाहिँ हामी यहाँबाट छर्नुपर्ने हुन्छ, यहाँ चाहिँ पुरा होस्। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरा हुने विश्वास गरिएको छ। यहाँ छर्नुपर्ने हुन्छ। यहाँ चाहिँ धुप यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ छर्नु चाहिँ यहाँ चाहिँ हामीले छर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छरुस हाम्रो ग्रह यहाँ चाहिँ देख्न सक्नुहुन्छ, 9वटै ग्रह। हेर्नुहोस् यहाँबाट यो चाहिँ हाम्रो आलु खेती पनि निकै प्रख्यात रहेको छ यो ठाउँ चाहिँ। स्याङ्जा जिल्ला चाहिँ खास सुन्तलाको प्रख्यात ठाउँ भनेर चिनिन्छ। यहाँ चाहिँ आलु पनि निकै लगाएको फाटहरूमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको मन्त्र चाहिँ हामी चाहिँ सबै युज गर्नुपर्ने हुन्छ। हामी चाहिँ गएर देख्न सक्नुहुन्छ। ओम नमो ओम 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 बृहस्पति नमो, ओम बुद्धाय नमः, ओम घिर्नेश्वराय नमः, ओम अंशु शुक्राय नमः, ओम सौसुनाय नमः। खै हामी चाहिँ खासै ओम नमः गर मङ्गल खै हामी चाहिँ यो मन्त्र चाहिँ जप्न चाहिँ हामीले आएन, देख्न सक्नुहुन्छ। बुद्धयाम नमः, घिर्नेश्वराय नमः, ओम शुक्राय नमः, ओम शुक्राय नमः, ओम सौ सोमाय नमः,
बाबु के भन्ने थाहा छैन।
ओम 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 अङ्कारुय नमः।
नौचोटि अरे नि घुम्ने। छुट्टै छुट्टै नम्बर
ऊ त्यहाँ छ कि ऊ त्यहाँ छ, त्यहाँ पढेर हो हो अङ्कारकाय नमः, ओम ओम रा राहे ओम नमः, ओम सम शनै सच्चराय नमः, ओम ओम सत ओम सय नमः, ओम ओम सय शनै चरम नमः।
के छ? ओम अङ अङ्कारका नम भयो भएन। अब ओम ओम सोम सोमाय नम रहेछ नि।
मन्त्र चाहिँ खासै अलि उस भएन, हामी चाहिँ मनदेखि नै उस भन्दैछौँ। गुरु यहाँ चाहिँ हाम्रो त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसको बारेमा चाहिँ हामी टोटल्ली चाहिँ सानसानो भ्लग चाहिँ बनाएको छौँ। यहाँ चाहिँ ऊ चाहिँ गर हाम्रो सबैभन्दा नमन पर्ने गर यहाँबाट कटिन्छ भन्ने यहाँको हाम्रो पण्डित बुवाको उस मुखबाट हामीले चाहिँ सबै यसको बारेमा बताएको छ। यहाँ चाहिँ हामी 9 चोटि चाहिँ घुम्नुपर्ने हुन्छ। हामी अहिले चाहिँ हाम्रो अर्को अहिले चाहिँ ओम ओम सच्चय नमः। ओम सत् शनै सच्चाय नमः। ओम सत् सच्चनन सय स नमः। ओम नमः के नमः। बृहस्पतिये नमः। ओम बुद्धाय नमः। ओम घिमेश्वराय नमः। ओम शुक्राय नमः। ओम सोम सोमाय नमः। ओम ओम अङ्काय नमः। ओम ओम नमः। ओम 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 नमः अङ्काय नमः।
सूर्य नमः। त्यहाँपछि के अरे? ओम
ओम राहुले नमः।
ओम सोम
ओम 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 शनैश्चराय नमः। ओम केतवे नमः। ओम बृहस्पति नमः नमः। ओम बुद्धाय नमः। ओम ओम भीमेश्वराय नमः। ओम अंशु शुक्राय नमः। ओम सोमाय नमः। ओम अङ्गाकाराय नमः। मेरो चाहिँ सबै पुरा भइसक्यो। अब चाहिँ हामी गर्नुपर्ने हुन्छ।
ओम ह्रीं सूर्याय नमः। ओम सूर्याय नमः।
के छ रे भाइ त्यहाँ?
हजुर,
एकचोटि भन्ने नि त त्यो गर।
ओम ह्रीं
कहाँ
म त गएर के थाहा त।
ओम ह्रीं सूर्याय नमः। अब के अरे?
कतिमा आउनुभयो? कतिमा आउनुभयो?
ओ बुधको छ हेर्नु त बाउ, आफ्नो ठाउँमा।
कतातिर?
ओम बम
त्यता जानुभयो कि यता?
ओम हेर्नु त, घुम्ने घुम्ने यति सर्काए पनि हुने।
के छ हेर्नु त?
ओम बुम।
बुद्धाय नमः। चाहिँ यहाँ चाहिँ ढुङ्गाकोमा पनि आकृति बनाएको छ, देख्न सक्नुहुन्छ। कृपया जुत्ता चप्पल छुटेर जानुहोला। यहाँ चाहिँ हामी प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मूर्ति, यहाँ चाहिँ नन्दी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुल सम्झिने ठाउँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अखण्ड दीप यहाँ चाहिँ दीप बलिरहेको चाहिँ यहाँ चाहिँ भित्र चाहिँ यहाँ चाहिँ छापहरू देख्न सक्नुहुन्छ, टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ छाप लगाएर पाँचवटा औँला, यो चाहिँ होइन। हामीले चाहिँ के के माग्नुपर्ने हुन्छ, जय होस् इष्ट देवता। अनि यहाँको माहौल चाहिँ निकै बवाल नै छ भनौँ न। यहाँ चाहिँ ओहो हो हो, यो त निकै चर्चित रहेको छ यहाँको माहौल। र यहाँको निकै चर्चित नै छ भनौँ। यहाँकोहरू निकै रमणीय। यहाँको भित्र हामीले छिर्न सकिन्छ। यहाँ चाहिँ पवालहरू छ। यहाँबाट यहाँ जान चाहिँ कहाँबाट सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ पवाल छ। म चाहिँ जाने कोसिस गर्छु तर छ कि छैन भन्ने कुरा। यहाँ चाहिँ ताल त लागेको रहेछ। यहाँ चाहिँ मनाइ चाहिँ रहेछ है साथीहरू। यहाँ चाहिँ ग्रहहरू सबै रहेको छ। यहाँको मङ्गल राहु सबैहरू देख्न सक्नुहुन्छ। यहाँबाट जाने ठाउँ चाहिँ रहेछ, तर यहाँ चाहिँ क्लोज बन्द रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हामी चाहिँ लगभग यसमा देख्न सक्नुहुन्छ, यसबाट देख्न सक्नुहुन्छ। यहाँबाट भित्रबाट पुग्ने गरिन्छ। यहाँबाट पूजा गर्ने ठाउँमा चाहिँ यसबाट यहाँ चाहिँ नौवटा ग्रह यहाँ देख्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 9वटा ग्रहको लागि बाँडिएको देख्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ 9वटा। अनि यो फेरि के को लागि भन्दाखेरि यो चाहिँ नवग्रह यन्त्र यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उस गरिएको छ। नवग्रह यन्त्र चाहिँ उसको लागि बनाएको छ। यहाँ चाहिँ 9वटा ग्रहको लागि यहाँ चाहिँ एन्ट्रम उसको लागि गराएको छ। यो चाहिँ कुण्डली आकारको बनाएको छ। यहाँ चाहिँ यहाँको तलको खोलाहरू, यहाँको खोलाहरूको बनाएर यहाँको देख्न सक्नुहुन्छ। ऊ पारिको मन्दिर चाहिँ ठुलो देख्न सक्नुहुन्छ। यहाँको मन्दिरहरू फुलहरू पनि निकै। उकालो जाने बाटो चाहिँ यहाँबाट रहेको छ।
नाम भन्नु त। तपाईँहरू उता घुमेर आउनुहोस् है।
यो देख्न सक्नुहुन्छ पुष्पहरू, पुष्प फुलहरू गोपाल छ, देख्न सक्नुहुन्छ। गोपाल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, गोपाल छ यहाँबाट। यहाँ चाहिँ आधारभूत विद्यालय पनि देख्न सक्नुहुन्छ। यहाँको आधारभूत विद्यालय पनि मन्दिरभित्रै पर्ने रहेछ, देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो चाहिँ पहाडको अग्लो शिखरमै छ भनौँ, यहाँको शिखरमै रहेको रहेछ। यहाँको माहौल चाहिँ बवाल नै छ, बवाल छ, देख्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ एकदम रमणीय वातावरण प्लस यहाँको घुम्ने ठाउँ त बवाल नै रहेको छ। रेलिङहरू लगायत यसको लागि चाहिँ बवाल छ। यसबाट पनि डाँडाकाँडाहरू सबै देखिने रहेछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। चलाएर ऊ पारिको डाँडाकाँडाहरू पनि देख्न सक्नुहुन्छ यहाँबाट। यसबाट सबै दृश्यहरू देख्न सक्नुहुन्छ।
बाबु यहाँको हो कि होइन?
हजुर
तिमी यहाँको हो कि होइन?
होइन दि, म त होइन दि।
होइन,
हजुर
यहाँको होइन?
हजुर यहाँको होइन म।
त्यतातिर टोइलेट चाहिँ छैन भने सोध्नु।
ऊ छ, ऊ त्यहाँ छ।
ए छ
हजुर छ।
कि छैन भनेर दिन्छ होला नि हामीलाई नि।
अँ दिन्छ दिन्छ आउनु। हो यहाँबाट चाहिँ पञ्चकन्या यहाँ चाहिँ मन्दिर देख्न सक्नुहुन्छ, ठुलो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दृश्यहरू निकै रमणीय देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ।
मेन मन्दिर चाहिँ
यो रेलिङहरू लगायत यहाँको सुविधाहरू पनि देख्न सक्नुहुन्छ। यहाँको माहौल चाहिँ निकै रमणीय छ। उच्ची भाइ चाहिँ माथिबाट आयो, म चाहिँ जाँदैछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ फुलहरू रोपिएको छ, गार्डनहरू, मन्दिर चाहिँ यहाँ चाहिँ उस रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घुम्नको लागि यसको लागि चाहिँ उपयुक्त स्थान रहेको छ यहाँ चाहिँ। ओहो यहाँ चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। ओहो हाम्रो मन्दिर दर्शन गर्नुपर्ने हुन्छ हामीले चाहिँ, देख्न सक्नुहुन्छ। यहाँको मन्दिर पनि यस्तो रहेको छ। यहाँबाट वरिपरिको चाहिँ मण्डप पूजा गर्नको लागि वरिपरिको दृश्यहरू पनि निकै उसनै देखिन्छ। यहाँको बजार यहाँ त सर बजारहरू देख्न सक्नुहुन्छ। यहाँबाट सर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सर। यहाँबाट यो चाहिँ पहाडको टुप्पामा नै रहेको छ यो मन्दिर चाहिँ। नेपालको पहिलो नवग्रह मन्दिर, नेपालको पहिलो सबैभन्दा पहिलो नै रहेको रहेछ। यहाँ चाहिँ निकै फेमस नै छ यहाँको, यो चाहिँ निकै फेमस नै रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ तलबाट निकै रमणीय छ यहाँको वातावरणहरू, माहौलहरू रमाइलो छ साथीहरू। यहाँको उयोहरू चाहिँ यहाँबाट ऊ पारेर देख्न सक्नुहुन्छ नवग्रह मन्दिर। उहु छ यहाँबाट रमणीय छ। पुनः वर्ष बाँस यस्तो देख्न सकिन्छ। पुनः बाँस चाहिँ यस्तो र पुनः वर्ष बाँस चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ विभिन्न प्रकारका रुख बिरुवाहरू पनि रोपिएको छ। अन्त तेजु देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका उयोहरू वनस्पतिहरू पनि रोपिएको छ। यहाँ चाहिँ थरी थरीका रुखहरू रोपिएको छ। यहाँ चाहिँ नवग्रह मन्दिरको आज चाहिँ दर्शन गरियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ दुबो हालेर यो चाहिँ रोपिएको ठाउँ। पारि चाहिँ के के छ, के के बृहस्पति पिपल। यहाँ चाहिँ नवग्रहलाई उस गरेर समेटिएर बनाएको वनस्पतिहरू सबै रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। सूर्य आदि सबै ग्रहहरू छ कि यहाँ चाहिँ बोट बिरुवाहरू पनि सबै उस गराएर बृहस्पति पिपलहरू सबै शुक्र के के सबै नौवटा ग्रहलाई समेटेर वृक्षहरू पनि उस गरिएको छ। यहाँ चाहिँ टुरिस्टहरू पनि घुम्न आउने गर्छन्। यहाँ चाहिँ मेष रक्तचन्दन, यहाँ चाहिँ राशिफलको उस पनि रहेछ कि है। यहाँ चाहिँ मेष रक्तचन्दन देख्न सक्छु। अनि चाहिँ बबाल छ। उफुफुफु देख्न सक्नुहुन्छ यहाँको पिपलहरू, सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ। बबाल छ। हामी चाहिँ अब नव उसको मन्दिरको दर्शन गरेर अब जानुपर्ने हुन्छ। हामी चाहिँ पलाएर घन्टा चाहिँ बजाउनु पर्छ है साथीहरू। इच्छा कामनाहरू सबै पुरा होस् भन्ने हामी चाहिँ दर्शन गऱ्यौँ। जानु जानु ठिकै छ त। देख्न सक्नुहुन्छ हाम्रो दाइहरू। अब यता जाऊँ न। अब यहाँबाट चाहिँ हामीले चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ यहाँको डाँडा काँडा भ्यूहरू एकदम देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ धेरै राम्रो छ यहाँको उसहरू। पहाड छ, पहाडको टुप्पामा बनेको यो चाहिँ नवग्रह मन्दिर नेपालको सबैभन्दा पहिलो रहेछ। यो चाहिँ 1032 मिटरको उचाइमा अवस्थित रहेको यो चाहिँ स्याङ्जा जिल्लाको निकै प्रख्यात मन्दिर रहेको छ। यो चाहिँ नवग्रह मन्दिर नौवटै ग्रहको समेटिएर रुख वृक्ष लगायत यहाँको सबै चिजहरूलाई नौवटै ग्रहमा समेटिने गरी यो मन्दिरलाई कब्जा गरिएको छ। यहाँ चाहिँ हामीहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो चाहिँ खास भ्यू हेर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ भ्यूको लागि चाहिँ एकदम प्रख्यात ठाउँ रहेको छ। यो चाहिँ स्याङ्जा जिल्लाको यहाँ हाम्रो देख्न सक्नुहुन्छ यहाँबाट मूर्ति देखिनुपर्छ है तपाईँ। ओके हजुर,
त्यो पारी ओम है भाइ, त्यो पारी सबक सिकाउने छ नि त, पारी बस्नु पर्ने यार भाइ यार। यहाँको इतिहास त त्यो गुरु दादा त्यो कति साल भनेको त्यही बस्नु पर्ने थियो यार भाइ यार।
त्यहाँ
बोलाउँछु त्यो कसम साँच्ची हो भाइ।
हजुर हजुर। यहाँ चाहिँ सल्लाहहरू पनि देख्न सक्नुहुन्छ ग्रुपमा चाहिँ। ओहो, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँको तल चाहिँ। ओहो।
उता गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ भन्ने पनि त्यो जसो भन्नु पर्दैन, यसले देख्न सक्नुहुन्छ भने।